सर स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
करिब 2.5 महिना हुन लागेछ पुण्य सर निर्भिक तामाङ हराएको। यसरी तपाईँ हामी सबै मिलेर खोज्न थालेको पनि करिब 2.5 महिना हुन थाल्यो। यत्रो समय हुँदै गर्दा पनि धेरैजनाले धेरै किसिमको अड्कलबाजी गरे, धेरै किसिमको विश्लेषण गरे, सबै कुरा पाइयो तर निर्भिक पाइएन। यो किन होला सर? अलिकति तपाईँको अहिले यो करिब 73-74 दिनपछि तपाईँको ब्रह्मज्ञानले के भन्छ सर यो विषयमा?
हामी यो पवित्र पावन पाशुपत क्षेत्रमा छौँ। भगवानको कृपा यही रहोस्, भगवानको कानमा पुगोस् कि निर्भिक बाबु म आशा गर्छु जहाँ हुनुहुन्छ सही सलामत हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँ चाँडै भेटिनुहोस् प्रार्थना छ। उहाँ कहाँ हुनुहुन्छ? खोजी कार्य प्रहरीले यति तीव्र बनाएको छ, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै प्रहरी सक्रिय छ। इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरेर केही षड्यन्त्रकारी विरुद्ध पनि अगाडि जाने अवस्था आइसकेको छ। तर अनुसन्धानको घेरा पनि एकदम साँघुरो बनाउँदै परिवारभित्रै हात हालिसकेका छ प्रहरीले।
हजुर,
म तपाईँलाई के भन्छु भने आखिर छन् कहाँ त निर्भिक, कहाँ छन्?
परिवारले नै गरेको हो त सर यसमा कैफियत के लाग्छ तपाईँलाई?
होइन, त्यो नसोचौँ, तर प्रहरीको अनुसन्धानलाई प्रभावित पार्ने गरी हामी कुनै पनि कुरा गर्नु हुँदैन भन्ने मान्यतामा छौँ। म तपाईँलाई यति कुरा भन्छु, यो बिचमा धेरै हावादारी कुराहरू, 3 न 13का आलु पाँडे कुराहरू चले।
एकजना माताको कुरा आयो, मैले यसैमा जोडेँ तपाईँलाई।
म भन्छु, त्यो सिलसिलामा आउँछु। जस्तो निर्भिक बाबुको विषयमा फ्याक्ट कुरो, नेपाल प्रहरी कुकुर लिएर घुमिरहेको छ, जताततै गइरहेको छ, उसले आफ्नो अनुसन्धानमा कुनै कसर बाँकी राखेको छैन। गृहमन्त्री श्री रवि लामिछानेज्यू पनि यो विषयमा सिरियस हुनुहुन्छ। इलामका ती बाबु कहाँ हुनुहुन्छ? हामी यो कामना गर्छौँ उनलाई स्यालले चितुवाले लुचेको छैन, कसैले उनलाई गिद्धे दृष्टि लगाएको छैन, एट्याक गरेको छैन, उनी यही धरतीमा छन्, सही सलामत छन्, जीवित छन्, राम्रो अवस्थामा छन्। हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ, भगवान्लाई कोटी कोटी नमन गर्छौँ। तर यस विषयमा पीडितहरूको घाउमा नुनचुक लगाउने गरी अतिरञ्जित कुरा गरेर आफ्नो टिआरपी बढाउने, भ्युज बढाउने, अटेन्सन सिकरहरूले जथाभावी बकबक गर्दाखेरि परिस्थितिमा अफवाह फैलिएको छ। तपाईँलाई थाहा छ, भूकम्प ताका एकजना अति जान्ने सुन्ने अजासु एकजना कथित ज्योतिषी एस्ट्रोलोजरले शनिबार भूकम्प आयो, अब चारचोटि भूकम्प आउँछ भनेर हावादारी कुरा गरे। आखिर उनले भनेको केही पनि मिलेन। नमिलिसकेपछि प्रहरीले लगेर अब उनलाई राम्रैसँग सम्झाइ बुझाइ गर्यो भन्ने सुनेको थिएँ मैले। त्यसपछि उनी यस्ता झुटा कुरा गर्न छोडे। हुन त अहिले पनि हावादारी भविष्यवाणी देख्छु, तर बचेर गर्छन्। तर यहाँनिर हुँदै नभएका अफवाह अतिरञ्जित कुराहरू फैलिनाले पब्लिक सोझो छ, त्यो सोझोपनको फाइदा उठाएर दोहन गरेर आफू हिट हुने यो मेलोमेसो पनि चलिरहेको छ।
जस्तो कि एकजना माताले के भनिदिनु भएछ भने निर्भिक तामाङ भेटिन्छन्, उनीलाई चाहिँ दिल्लीको एउटा सुगा कलरको घरको चौथो तल्लामा लुकाएर राखेको छ, एकजना व्यक्तिले होइन, ठुलो गिरोह छ, त्यहाँ गएर खोज्ने हो भने तुरुन्तै भेटिहाल्छ भनेर उहाँले दाबी गर्नुभयो। के लाग्छ सर, के साँच्चीकै दिल्लीको सुगा कलरकै घरमा अथवा उहाँले कस्तो भन्नुभयो सुगा कलरको घर भनेर त्यहाँ घरमै लगेर राखिएको हुन सक्ने सम्भावना केही देख्नुहुन्छ पुण्य सर? के छ?
एकछिनको लागि हामीले यो कुरालाई विश्वास गरे पनि नगरे पनि निर्भिक बाबुको लागि फर इक्जाम्पल हामीले विश्वास गरिदिउँ, ल गरौँ। र दिल्लीको सुगा कलरको घर भनिसकेपछि त्यहाँ दसौँ हजार सुगा कलरको प्यारोट रङको घर छ, त कुन घरमा हो? त्यसको ब्लक नम्बर होला, गल्ली होला। मलाई त माला जपेर भोलिपल्ट भन्छु भन्नुभएको थियो, भोलिपल्ट फोनै काट्नु भनेपछि उहाँलाई काट्नुभयो।
ए तपाईँले फोन गर्दा काट्नुभयो भोलिपल्ट?
उहाँलाई भगवान्ले दिव्य दृष्टि दिनुभयो कि सपनामा आएर भन्नुभयो कि उहाँलाई कुनै अलौकिक शक्ति आयो कि उहाँको सिक्स सेन्सले त्यसो भन्यो कि उहाँको थर्ड आई सक्रिय भयो कि उहाँ कहाँको दिव्य स्वरूपा माता हो? हुन त उहाँ हाम्रो बहिनी सरह हो, मसँग उहाँले टिकटक पनि बनाउनु भएको छ। होइन नगरौँ, अब यो हल्का फुल्का कुरा गरेर फाइदा पनि छैन। तर कमसेकम कुरा के हो भने तपाईँलाई यदि यो दिव्य दृष्टि थियो, भगवान्ले यो तागत दिनुभयो, सपनामा देख्नुभयो, तपाईँलाई त्यस्तो झझल्को लाग्यो भने पनि ती बाबुको ज्यान सही सलामत राख्ने हो भने तपाईँले पहिला नेपाल प्रहरीलाई गएर मलाई यो लाग्यो, मेरो दिव्य दृष्टिले यो देख्यो भनेर तपाईँले प्रहरीलाई सुसूचित गर्नु पर्थ्यो। त्यसपछि गोप्य रूपमा अनुसन्धान भएर उनलाई रेस्क्यु गर्ने काम हुन्थ्यो। ल मानौँ एकछिनको लागि 0.1 अथवा 1% त्यो कुरा सत्य हो एकछिनको लागि, हगि हाइपोथेटिकल होइन।
हजुर,
त्यसो भए त्यो घरको ब्लक नम्बर होला नि त।
भनेपछि उनले गफै लाइन मिडियामा आफू चर्चित हुनको निम्ति, एउटा फेक लोकप्रियताको निम्ति उनले त्यो गरिन्, त्यही भन्न खोज्नु।
होइन, मैले त उहाँलाई के भनेको थिएँ भने म जान तयार छु दिल्ली, म ऋणपान खोजेर मेरो खल्ती टकटक्याएर नेपाल प्रहरीलाई समन्वय गरेर रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ, उहाँको कन्फिडेन्स लिएर म सके राज्य प्रशासनका सम्बन्धित मान्छेहरू लिएर नभए एक्लै जान तयार छु। एउटा कुरा थाहा छ फेरि, तपाईँले विदेशी भूमिमा कुनै पनि घरमा खानतलासी लिन पाउनुहुन्न, त्यो अपराध हुन्छ।
हजुर।
भारतीयहरूले नेपालमा पाउँदैन, नेपालीहरूले अरू देशमा, यही देशभित्र पनि अन्त पाइँदैन आफ्नो घर बाहेक। उहाँले यस्तो कम्फर्ट जोनमा बसेर यति सजिलो तरिकाले भनिदिनु भयो। दिल्लीमा प्यारोट कलरको घर सय हजारौँ होला, अनि ती हजारौँ मध्ये यसमा भन्नुभएको छैन। दिल्ली एउटा ठुलो ठाउँ हो होइन, दिल्लीको कहाँ हो त? सेभेन रेस कोर्स हो कि गुणगाउँ नजिक हो कि कहाँ हो त, हरियाणा नजिक हो कि भन्नु पर्यो नि, सेन्ट्रल दिल्ली हो कि लाल किल्ला नजिकै हो कि, यो सबै कुरा क्लियर गर्नु पर्यो। अनि घरको ब्लक नम्बर, गल्ली नम्बर होला, यो पनि भन्नु पर्यो। अनि महत्त्वपूर्ण कुरा चाहिँ के भने उहाँमा आएको दिव्य दृष्टि यदि सही छ भने उहाँले इमान्दारीपूर्वक नेपाल सरकारलाई सुसूचित गर्नु पर्यो। अब यहाँ सजिलो के हो भने तपाईँले उहाँले ब्लक नम्बर बताउनु हो भने नि त्यो घरमा तपाईँ गए पनि एकछिनको लागि उहाँले हाइपोथेटिकल रूपमा ब्लक नम्बर बताइदिनु हो, त्यो मिल्यो रे लौ, एकछिनको लागि त्यो ब्लक नम्बर त्यही देखियो, उहाँले गुगल सर्च गर्नुभयो, हेर्नुभयो, भन्नुभयो एकछिनको लागि। तपाईँ त्यो घरमा गएर कसरी सर्च गर्नुहुन्छ? नेपालको परराष्ट्र मन्त्रालयले क्रस बोर्डर क्राइमको विषयमा गम्भीर एक्सर्साइज गर्दा त
भनेपछि तपाईँलाई ती माताले भनेको कुरा चाहिँ काहीँ न काहीँ सत्य छ भन्ने चाहिँ लागेको हो।
यो चाहिँ के हो भने यो कुरा शहीदलाई थाहा छ, गएर सोध भने जस्तो हो कि शहीद त अब जीवित हुँदैनन्। मेरो साथी शहीद भयो, उसलाई यो कुरा थाहा थियो। यो होइन, कस्तो कुरा घुमाएको नि मैले भन्न खोजेँ।
अनि कुरा घुमाउनु भयो क्या तपाईँले?
एकछिनको लागि मैले सपनामा प्यारोट कलरको होइन, एकछिनको लागि न्युयोर्क सिटीमा उहाँ निर्भिक बाबुलाई देखेँ। त्यसपछि उहाँ गएर छानबिन गर्ने, उहाँ गएर अनुसन्धान गर्ने। त्यसैले मैले भन्न खोजेको कुरा के भने राज्य शक्तिका यति काबिल अफिसरहरू, यस्ता टप टप अनुसन्धानकर्ताहरू चकमा पाइरहेको बेला निर्भिक बाबु हाम्रो आँखाको नानी जस्तो, मुटुको धड्कन जस्तो, उहाँको विषयमा हामी हाइली सिन्सियर छौँ। अब यस्तो विषयमा ठट्टा मजाक नगरौँ, म यही भन्छु।
किन सर यो सरकारी प्रशासनबाट अलिकति अवज्ञा गरिएको हो कि भन्ने कुराहरू पनि यति बेला प्रश्न उठ्न थाल्यो। किनभने त्यही इलामबाट हराएको, इलामको चुनावको यो अहिले जुन चर्चा छ, इलामको त्यो चुनावको चर्चा हुँदै गर्दा इलाममा गएका ती सयौँ नेताहरू, ठुला ठुला शीर्ष राजनीतिक दलका नेताहरूले कसैले पनि निर्भिक तामाङको बारेमा खोजी गर्नको निम्ति आवाज उठाएनन्। किन उनी ती राजनीतिक दलहरूको निम्ति कुनै पनि मूल्यको थिएनन् कि के हो भन्ने खालका कुराहरू पनि उठिरहेछन्।
होइन, अहिले अब चुनावी माहौलले अलिकति छायामा पारे जस्तो देखिए पनि सम्भवतः नेपालको इतिहासमा कुनै पनि बालक, कुनै पनि मानिसको यति धेरै खोजी भएको थिएन।
त्यहाँबाट पनि त उठाउन सकिन्थ्यो नि त, हामी निर्भिकलाई खोज्छौँ भनेर आश्वासन दिन सकिन्थ्यो, परिवारलाई भेट्न सकिन्थ्यो, कसैले पनि गरेनन्।
म आफै इलाम जाँदैछु र सम्भवतः उनको घरमा पुग्न सक्छु। कसैले गरे पनि नगरे पनि हामी छौँ नि त। अब हामी भगवान् त होइनौँ, अन्तर्यामी होइनौँ, हाम्रो पनि लिमिटेसन छ। यति कुरो भन्न चाहन्छु, बाबु तिमी कहाँ छौ? हुन त भारतमा अथवा थर्ड कन्ट्रीमा म सुन्दैछु निसन्तान दम्पतिहरूले धर्मपुत्र एडप्ट गर्नुभन्दा यो उमेरका केटाकेटी लगेर पाल्छन् रे। अब त्यो 100 करोड जनसङ्ख्या, 125 करोड जनसङ्ख्या भएको समुद्रमा उनी कहाँ बिलाए बिलाए भन्ने हुनसक्छ। दोस्रो कुरो, गोपी हमालको छोरीलाई 24 घन्टाभित्र भारतले फेला पारेको थियो। अब यिनी त हाई प्रोफाइल कसैको सन्तान होइनन् होइन, त्यसकारण। अनि अर्को कुरा के छ भने अङ्गभङ्ग गरेको अवस्था वा पुलमुनि लगेको अवस्था, बन्जाक्रीले लगेको अवस्था नहोला, म यो कामना गर्छु। उनी कुनै दुष्ट आत्माको फेला परेका छैनन्। र ती जो भविष्यवाणी गर्ने माते छिन् उनलाई पनि म यही भन्न चाहन्छु, कृपया तपाईँले एउटा काम गरिदिनुहोस्। अब यत्रो तपाईँले भविष्यवाणी त गर्नुभयो, तपाईँका कुराहरू अनुसन्धानको दायरामा आओस् भनेर तपाईँ नेपाल प्रहरीलाई गएर नोटिस गराउनुहोस्, पहिलो कुरो। दोस्रो, म दिल्ली जान तयार छु, तपाईँले घर नम्बर ब्लक नम्बर भनिदिनु पर्यो। म परराष्ट्रको पत्र लिएर त्यहाँ खोज तलास गर्ने गरी गृहको पत्र लिएर दिल्ली जान तयार छु, तर सूचना परिपक्व हुनु पर्यो, सही हुनु पर्यो, उचित हुनु पर्यो। यदि निर्भिक बाबु तपाईँले भविष्यवाणी गरे जस्तै फेला पर्छन् भने तपाईँलाई हामी यथोचित पुरस्कार पनि दिनेछौँ, फुलमाला पनि लगाइदिनेछौँ।
भनेपछि जो माताले यो भविष्यवाणी गर्नुभयो, यदि उहाँले यो कुरालाई पुष्टि गर्न सक्नुभयो अथवा निर्भिक तामाङ त्यही घरमा भेटिए भने चाहिँ तिनलाई सम्मान गरिन्छ, होइन?
फेरि धेरै मान्छेको बिचबाटै अब उहाँले कसरी देख्नुभयो कि एउटा कुरो नि, खै यो त निष्पट्ट अँध्यारो छ त, कसरी देखिन्छ कि यस्ता कुराहरू नि? माला जप्दै जाँदा त्यो घरमा भएको के भएको, ए बाबा त्यो थाहा पाउने बित्तिकै त सर गएर प्रहरीलाई पो भन्ने हो त। ओहो मैले यस्तो दिव्य दृष्टि पाएँ,
कतिजनाले चाहिँ के पनि आरोप लगाए भने मिडियाका साथीहरूले चाहिँ त्यो सिकाएर बोल्न लगाए भनेर पनि आरोप लगाए, त्यस्तो हुन सक्ने केही आधारहरू छन् सर यसमा?
त्यस्तो नहोला। मिडियाकर्मी साथीहरू त्यो स्तरमा ओर्लिनुहुन्न, उहाँहरूले त्यस्तो गरेको होइन। मेरो विचारमा अब उहाँ माताजीकै बाणी हो त्यो, उहाँ आफै बोल्या हो।
हजुर। जस्तो कि अब परिवार त पीडामा छ होइन, अब यस्ता कुराहरूले घाउमाथि झन् थप नुनचुक छर्किने काम गरिराखेको छ, सानो भइराखेको घाउलाई अझ ठुलो बनाएर कोट्याउने कामहरू भइराखेको छ। के भन्नुहुन्छ सर? अन्तमा पनि छौँ, यति बेला परिवारलाई यस्ता विभिन्न किसिमका माता झाँक्रीहरूले विभिन्न किसिमका भविष्यवाणीहरू गरिराखेका छन्, अब कतिले ठोकुवा गरिराखेका छन्। एउटा सिक्किमबाट एउटा कल सुन्दै थिएँ मैले, अब 3 महिना अथवा 3 वर्षमा आउँछ, 3 महिनाभित्रमा आयो भने आयो, होइन भने 3 वर्षमा आउँछ, ठ्याक्कै 3 वर्षमा आउँछ भन्न उहाँले ठोकुवा गर्नुभयो। आफैले बन्धक बनाएर राखेको जस्तो अथवा आफैले पालेर संरक्षण गरेर राखेको जस्तो गरी के भन्नुहुन्छ सर यो यस्ता माता झाँक्री र परिवारहरूलाई?
यस्तो छ, आर्थर कानन डायलको एउटा उपन्यास छ सर्लक होम्स, त्यसको जासुसी पात्र हो जेम्स बोन्डको सिनेमाको एकदम खुङ्खार पात्र जस्तै रहस्यमय भयो। अब हुन त हेर्नुहोस्, मान्छेहरू कहिलेकाहीँ बीसौँ वर्षपछि पनि फेला पर्न सक्छन्, त्यस विषयमा कथाहरू लेखिएका छन्, फिल्म पनि बनेका छन्। मेलामा छुट्टिएका दाजुभाइहरू अचानक भेट हुने अवस्था पनि आउँछ। तर यो कुरो भने रेयर एकदम अपवाद हुन्छ। कमसेकम माताको एउटा कुरो चाहिँ मैले माने, उनी जीवितै छन् र उनी कहीँ सुरक्षित छन् भनिदिनु चाहिँ आशावादी कुरा हो। भगवानको त्यही कृपा रहोस्। तर यसलाई एकदम सेन्सेसनल ढङ्गले टिआरपी बटुल्ने गरी, पब्लिक अटेन्सन हुने गरी, अटेन्सन सिकर भएर बोलेर भोलि 4 दिनमा तुइने कुरा गरेर आफूलाई फ्याङ्तो नबनाऊ, म यही भन्छु।
समय दिनुभयो, धेरै धन्यवाद।
Thank you.